हेलो एभ्रिवान, स्वागत छ हजुर सबैजनालाई चाहिँ हाम्रो युट्युब च्यानलमा। फेरि जहिले एकजना मात्रै हुन्छ कि। अनि यहाँ चाहिँ
यतिकै हेर्नु त, यता हेर्नु यसो।
यहाँ अब हामी फोटो खिच्न लागेको छौँ दाई र हँ?
हेर्नु त। होइन, ठिक छ।
हामी चाहिँ अहिले यहाँनिर फोटो खिच्नलाई दौडिरहेको छौँ। उहाँ चाहिँ हाम्रो दाई, अनि उहाँ चाहिँ उहाँ नै हो। यहाँ हुन्छ?
यताबाट खिच्नु न।
ए ओके ल। गाइज होइन, अहिले चाहिँ अब यहाँनिर फोटोसुट गर्न लागेको छौँ। बाबा, मम्मी, दाई अनि म, हामी चारजनाको यसो फोटोसोटो सुट गरौँ। ए राम्रो आएको छ ल। ल भाउजू हराउँछ भनेर हाँस्नु भइरह। यहाँ फोटो खिच्नु पऱ्यो भनेको नमानेर।
ल है त दाइ भाउजू, ल लाग्छ, हस्, बाई बाई। आउनु।
छुट्यो कि?
खोइ के थाहा, हेर्नु न। बाई कान्छो, नरुनु बिचरा।
माथिबाट कति राम्रो देख्छ।
ल बाबा पुगेर आउनु होला। हस् हस्। त्यो सामान दियो, सामान मेरो यो हात चर्काउने मिल्दैन।
कत्रो घाम चर्क्या हो।
हो दिदी, के गर्नु?
ए चप्पल तपाईँ भित्र ल्याएँ।
भान्जा जानु भने पढ्न?
अहिले एकछिनपछि।
ए, कतिखेर हो र?
खोल्नु हो खो मेरो भाइ।
आइया, ठिक छ दिदी अहिले? भान्जी जानुभयो स्कुल? ओ भान्जा सिरी।
आउनु, बस्नु पर्यो।
ल ल दिदी, चप्पल खोल्छु म।
खोइ हेर्नु भान्जीको रहेछ।
फेरि भन्नु।
भान्जा बा पढ्न जानु रहेछ, भान्जालाई चाहिँ।
अनि दाइलाई त पुरा भान्जाको साइज गरेको नि। भान्जा 43 होइन त? भान्जाको 43 हो नि त नि। अनि दाइलाई नि पुरा भान्जाको साइजको भयो त, त्यही भएर लम्बा अलिकति।
भने मान एकछिन लगा।
होइन, ठिक छ क्या, त्यही लुगा लगाऊ, केही छैन। के जुन हुन्छ क्या, केलाई
त्यो लगा त। फोटो खिच्दी
एकछिन पाउँदैन।
भयो भने त।
त काममा कोन्ना कहाँ जालो मा त बिहा।
जान्ने जान्ने जान्ने।
कहाँ जा मा भन्दा
ठुलो हो नि भान्जा, यति ठुलो ठुलो ठुलो।
पूर्ण भान्जाको है।
पूर्ण भान्जा उसकै हो उनीहरूको। होइन, ठुलो हुनुपर्छ नि।
तर के छ?
केटो मान्छेको चाहिन्छ क्या, हाइट चाहिन्छ, झ्याम्म चाहिन्छ।
तपाईँ जत्तिको होला भान्जा।
कहाँ भान्जा ठुलो अग्लो छ?
अग्लो हो?
अग्लो पनि वेट पनि छ नि यसको।
हो र?
मोटो छ। अनुहार त सेम सेम राउ यो।
को छ भान्जाको वेट अहिले?
म अस्ति त 64 63 थियो, अहिले त 61 60तिर आयो।
होइन, मभन्दा त कमै रहेछ।
ए।
वेट त मेरो त 70 72 पुगेको थियो।
ए अरे, सुकेको हड्डीमा लुकेको बल्दैछ।
अहिले म पनि फुटबल खेलेर घट्या हो नि यो। अहिले हाम्रो पनि उता विदेशतिर फुटबल खेल्छ, त्यतिखेर अलिक घट्या हो।
बाहिर हो है।
यहाँतिर फुटबल खेलेको भएर घट्यो, नभए म खतरा मोटो हुन्थेँ।
4-5 किलो घट्यो म पनि, नत्र म 72सम्म थियो।
साइज
अस्ति 64 65 थियो, अनि त्यो बिरामी भएर हिजो खेल्न गएको।
साइज त भयो कान्छा?
हजुर?
साइज भयो?
अँ।
ट्याक्क भयो।
ए ट्याक्कै।
ल।
आयो यिनीहरूलाई गाउँमा लोङ आमा।
आएको हो नि त।
आउनु त, आउनु त, फोटो खिचिदिनु त, आउनु।
यता फर्किन, यता फर्किन, यहाँ उयो बिच।
भान्जा आउनु रहेछ।
फोटो खिच्न लानु भयो क्यारे।
अब कतिखेर आउँछ भान्जा?
म त अब
4, 3, 4 बजी।
त्यही 4 बज्छ।
त्यो लेस बाँध्न।
4 बजी आइपुग्छ।
कहिले काहीँ अब अटोमा आयो भने चाहिँ छिटो आउने।
प्यान्ट ला भएको हुन्थ्यो नि त त्यो ब्ल्याकमा।
साढे आउनु आज सकेसम्म। अहिले गर्मी त गाह्रो ऊ होला नि त, त्यो ब्ल्याकले त, कालोले त।
त्यो त मन पर्दैन, डुब्दै गरौँ त अब।
Miami, inter Miami.
Messi fan हो नि त।
अब उसलाई मन।
मेसी
मामा भन्दा मेसी फ्यान परेछ फेरि।
रोनाल्डो फ्यान जस्तो लाग्यो तपाईँ त मलाई।
होइन होइन, मन पर्ने मेसी हो, तर रोनाल्डोको त्यो सु सेलिब्रेसन चाहिँ बहुत मनपर्छ।
होइन नि, मेसी हो नि।
त्यो त राम्रै छ अनि।
मिक्स हो या।
नत्र मेसी फ्यान हो।
होइन, तिनीहरू बिमार आउनु चाहिँ मलाई त्यही लाग्छ।
आउनु त, फोटो खिचिदिनु आउनु।
फोटो खिच्ने।
अन्त
घाम त कस्तो आउँछ।
घाम त फेरि आमामामा भन्नै नपर्ने।
आमामा, घाम त तेज छ त।
आउनु त दिनु न। म भान्जा के सार्नु ल भनेर भन्दै यार, त्यो 6 फिट पुग्नुपर्छ।
आमा, दारी भए जस्तै देख्नु रहेछ फेस त। ओइ, तेरो कपाल यस्तो मिलान।
कपाल मिलाउ कान्छ।
तपाईँभन्दा हल्का अग्लो अग्लो
अलि अग्लो छ भन्छ।
जुत्ता लायो पाएन होला।
देखिने रहेछ नि त नि।
होइन होइन।
होइन नि, जुत्ता त मामाको नि छ।
धन्यवाद दिदीलाई। ओ स्मु खै दिनु त दिदीलाई। खै दिदी छुट्नु भयो अहिले अस्ति, हिजो हिजो होइन, हिजो कि अस्ति?
के हाले?
अस्ति। ए दिदीलाई यो सानो गिफ्ट।
अब
आइ हेर्नु त खोलेर।
ल्या म त यहाँ पानी त लिनु, तपाईँको पानी चाहिँ
होइन, कस्तो के भयो, पर्दैन हाले।
होइन, छ सानो हो।
लिने।
ए धन्यवाद ल दिदीलाई।
सानो सानो।
ए, केही हुँदैन त, यो ग्लुडीमा अन्जोली
खान्छ कि छैन?
छ एउटा।
कान छ कि छैन?
छ,
वाल ए वाल
खाली खाली
खाली छ, अब छ
वाल चाहिँ के
छ भने ल्याइदिनु त।
एउटा छ। पर्दैन अहिले, होस्।
होस्।
हामीले भन्दा नि त्यो सुन पसलमा राम्रो लाउनु
अँ त्यो लाउन
त्यही लुजीमा अन्जोली यस्तो खर्च गर्नु हुँदैन कि छोरा आले।
होइन के भयो र अब? होइन, अब यो अब धेरै अब होइन, अब फर्स्ट टाइम छ, अनि अब यसो फर्स्ट टाइम
सबैलाई अलिअलि।
भए पनि कति खर्च बाबाले कति खर्च लाग्छ, यसरी गर्नु हुँदैन कि।
सबैलाई यसो।
हामीलाई त अरू यस्तो गिफ्टहरू भन्दा पनि तिमी आयो, हामीलाई त्यही ठुलो छ। यो गिफ्ट भन्दा नि हामीलाई त हाम्रो आफ्नो भाइ आएको ठुलो रमाइलो लाग्छ नि त। यस्तो गिफ्ट भन्दा नल्याऊ, यस्तो नगर है।
ठिक छ।
कति
अब फर्स्ट टाइम आएको, यसो त के त चाहियो त नि, हात खाली त कसरी आउनु।
हात खाली नै ठिक छ। सबैभन्दा ठुलो कुरो मेरो भाइ आयो भेट्नलाई। बाउ आमा, आमा बाउ बिरामी छ, खर्च लाग्छ, त्यही भएर कि बिरामी नभएको भए चाहिँ हुन्थ्यो।
ठिकै छ नि त।
ठिक छ।
यस्तो गर्नु हुँदैन। सबैभन्दा ठुलो हामीलाई तिमी नै आयो भेट्नलाई फर्केर, त्यही ठुलो लाग्छ हामीलाई त सबैभन्दा। ल्याएर भाइले दिएर हामीलाई उयो होइन, देख्नु हुँदैन अहिले।
यसो मायाको चिनो, मायाको चिनो,
सबैलाई एउटा सानो सानो चिनो अब थोरै थोरै भए नि।
चिनो।
गर्नु हुँदैन। सबैभन्दा राम्रो
पानी खक्काको
भेटघाट हो, भाइ आयो।
घाट। अनि तपाईँ आउनु पाउनु भएन त, अनि आउनु पऱ्यो नि त नि। दिदी आउनु पाउनु भएन। हेर न छि।
मेरो भाइ भएको भए ट्याम ट्याममा दिदी भनेर आउने, भाइ गइहाल्यो, अब मेरो दिदी भनेर आउने नि कोही छैन
ए आइसक्यो त अनि यही यता। हेर्नु न, हेर्नु रुनुहुन्न नि।
नरुने
अस्ति म तिमी आएको थाहा के अरे, बिहान आउँदाखेरिसम्म म ठिक भएको थिएन नि भाइ। म तिमी आएको, म आयो दिदी भनेपछि म बेडबाट चुरुक्क उठेर म तिमीलाई भेट्न गएको।
बिचरा त्यो बेलामा बिरामी हुन्थ्यो, तल तल आउनु भएर त्यो। रुनु न त्यही।
नरुनु दिदी, बिरामी हुनुहुन्छ, झन् झन् बिरामी हुन्छ नि रुनु भएन।
त्यही त, रुनुहुन्न नि यस्तो बेला। छ्याट, यत्तिकै त नसकिरहेको छ। हेर्नु,
कमजोरी हुन्छ नि झनै।
हाम्रो भेनाले चाहिँ मिस हुँदैछ है। भेना चाहिँ अब भेना बाहिर हुनुहुन्छ।
दाइ 1-2 वर्षपछि होला, 1 वर्ष हुनुभयो होला दाइले बाहिर जानुभयो।
भेनालाई
सबैभन्दा ठुलो मेरो भाइ आयो, मलाई त्यही खुसी लागिरहेछ।
ठिक छ। हाम्रो भेनाले धेरै धेरै सम्झाएको छ है भेना। ल ठिक छ ल, केही छैन त, आइसक्यो त भाइ, हेर्नु न। खै भान्जी त अब बेलुका मात्र होला है।
उसको अब 4-5 बज्छ होला भान्जीको। School, college school, college school.
नरुनु
भयो भयो।
अहिले कमला दिदीसँग पनि कुरा गरेको थिएँ कि।
आफ्नो त आफ्नै भइहाल्छ त अनि। नरुनु।
मैले कति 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 सम्झेँ, मैले कति सम्झेँ भाइ तिमीलाई मैले।
नरुनु न, गाह्रो हुन्छ क्या, नरुनु हुन्न क्या, नरुनु बुढा।
बाई बाई बहिनी।
हिजो तिमी म दिदी म आउँछु भनेपछि मलाई कति खुसी लागिरहेको बसिरहेको थियो।
हिजो त माथि बसिहाल्यो, अब बिहान आउँछु भन्नुभयो, बिहान फेरि खाना यताउता गर्नु भन्नुभयो, अनि आउनु पाएँ बिहान चाहिँ।
खाना खाने बित्तिकै हिँड्यो हामी।
ठ्याक्क खाना खाएर हिँड्यो।
मैले तिमीलाई सानोमा कति दुःख गरेर मैले हुर्काएको, मेरो भाइलाई, मेरो मम्मी बिरामी थियो।
गर्मी भयो नि दिदीहरूले। हेर्नु न भला, दिदीहरूले त हुर्काए त, मम्मी पनि बिचरा अब यता बाहिर अब काम धाम गर्नु परिहाल्यो। म त दिदीहरूको मम्मीहरूको काम, दिदीहरूको काखमै हुर्किएको त हो। कता हो नानी तपाईँ? नानी कता हो? टाढै हो क्या हो? कता रे तपाईँ भ्यागुतो मार्न?
भ्याकुतो मारेर ल्याउँछु, तपाईँहरूलाई पकाएर खुवाउँछु। हो त नि, के
कता यस्तो चिटिक्क परेर हजुर बाटै बाटो।
त्यही बाटो आँखा देखिन भनेर डाइलग हान्नु
अय्या सो हामी चाहिँ
खासमा रिमा दिदी घरमा जान्ला हो। अनि यो मान्छेले खालि कहिले जाउँ भन्छ, कहिले नजाउँ भन्छ, जहिले मेरो मुड अफ गरिदिन्छ। अनि मलाई खालि सबैजनाले ए बिन्ता दिदी रिसायो यान त्यान भन्नुहुन्छ है। अब म खुलेर बोलाउँ पनि सबैले होइन कि, म खुलेर बोले पनि सबैले म नाटक जस्तो लाग्छ।
होइन बोल्नु बोल्नु बोल्नु।
अनि अलिकति अलिकति मन भएर बस्यो, अलिकति मन भएर हिँड्यो पनि ए बिन्ता दिदी रिसायो भन्नुहुन्छ। तर म अस्तिको भिडियोमा चाहिँ म रिसाउनुको मेन रिजन चाहिँ छ, तर म भन्दिनँ।
होइन म भन्छु नि, ए यस्तो हो, अब मान्छेहरूले चाहिँ कि नराम्रो के पर्दा रहेछ भने अस्ति भिडियोमा के अरे तपाईँ रिसायो भन्दा मान्छे के बुझाएर रहेछ भने तपाईँले चाहिँ केही पनि दिएन अनि त्यही भएर तपाईँ रिसायो भन्ने मान्छेले बुझाएर त्यो परेको रहेछ कि, तर त्यस्तो होइन।
त्यो परेको रहेछ होइन, तर होइन
त्यसको त्योभन्दा बिहान त सिन अर्कै छ कुरा। अनि हामी चाहिँ अलिकति विश्वास थोरै परेको थियो कि अलिकति
होइन रिसाउ भन्दा पनि खालि होइन ब्लेम अब दुईजनाको गल्ती बराबरै हुन्छ। अनि ब्लेम खालि मलाई मात्र लगाउँथ्यो, त्यही भएर हो मेरो चित्त दुखेर म दिनभरि नबोलिकन हिँड्या हो, त्यही हो कुरा चाहिँ
होइन। अब कहिले कहिले यसो पर्छ नि त, अब भयो भने त्यो बेला चाहिँ उसको मुड अफ थियो, दुईजनाको अलिक कुरो मिलाएको थिएन त्यो बेला।
होइन कि। अब अझै पनि हेर्नु न भिडियोमा पनि प्रुफ गर्दैन यार, मेरो पनि आधी गल्ती थियो, बुढी पनि भन्दैन कस्तो होला।
हो कि हो? मैले त भने त मैले
होइन दुईजनाकै बराबर गल्ती छ भने हो नि त, ल मेरो पनि आधी गल्ती छ, ल ठिकै छ भन्नु नि है।
बराबर चाहिँ थिएन है।
छ के कसम, ल म कसम भनेर ल कस्तो होला।
यता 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 कता गएको?
ए कसम भन्दा नपत्याए नपत्याउनु मलाई के गर्नु, त्यो दुईजनाकै बराबर गल्ती छ है। अनि खालि मलाई मात्रै ठुलो ए सबै मेरै मैले गरे हो, मैले गरे हो, अनि तपाईँकै कारणले हो भनेर भन्नु सबै, अनि ब्लेम जति मेरै टाउकोमा, अनि चित्त नदुखे के हुन्छ त अनि।
अरू केही पनि होइन, त्यो के अरे त्यो यस्तो हो क्या, त्यो मोजा थियो, मोजाहरू थियो त्यो, अनि त्यो के झोलामा हालेर मैले बुढीलाई दिएको थिएँ, राख्नु बुढी भनेर दिएको थियो।
होइन यही झोला हो, होइन यही झोला हो।
यही झोला हो, यही झोला हो।
अनि है
यहाँ सुन्नु म भन्छु नि त, अब त बोल्यो नि त धेरै।
दराजमा राख्नु रे, अनि होइन दराजभन्दा झोलामा हालेर राख्नु भने मैले यो झोला फुत्त निकालेर दिएँ। अनि ऊ आफैले यही झोलामा मोजा हालेर होइन के भन्छ अरे के गर्नु भएको मान्छे बोलेको बोल्दा बोल्दै क्यामेरामा, अनि यही झोलामा होइन यही झोलामा मोजा हाल्नुभयो।
त्यो त गर्दैछु त।
अनि
खुट्टा हात दुखिसक्यो, कति कति बोलेको।
यही आफैले थैली बनाएर पुरा कसिरहेको थियो, ए बुढोले त थैली बनायो भने मैले पनि बनाए हो, उहाँले पनि बनाए हो। अनि त्यही कुरा अब यही झोलामा हालेको त उसले पनि हो, अनि उहाँले पनि हो, अनि मैले पनि भने हो, यो झोलामा हाल्नु भने फाले हो। अनि थाहा त थियो नि यो झोलामा छ भनेर दुवैजनालाई त थाहा थियो, तर त्यो टाइममा चाहिँ थाहा भएन के। अनि त्यो टाइममा थाहा नभएपछि त अनि सबै मैले हो, तपाईँले हो, तपाईँले राखेको हो, सबै दोष जति मलाई के, अनि मलाई अनि हो भने त्यति मात्र हो र अरू पनि के के
मिठो छ। कति बोलेको?
अरू पनि के गर्नु भयो यो मान्छेले। म त्यत्तिकै मन चाहिँ बस्दैन कि, मेरो त्यत्तिकै चित्त चाहिँ दुख्दैन कि।
के भन्छ नि तपाईँले गर्नु नि, आयो हात दुख्यो, मेरो पाला, मेरो पाला बोल्छु, राख्नु।
गर्नु ए आफै बोल्नु।
अब मेरो पनि त न्याय चाहियो, मलाई पनि न्याय चाहियो त।
अनि चाहियो नि आयो तपाईँको जब अनि मैले भने त ल मेरो, मैले भने त मेरो गल्ती छ भए अब तपाईँको नि आधी गल्ती त छ नि, अनि खालि पुरै गल्ती मेरो मात्रै छ भनेर देखाउँछु है, अनि मलाई त मन दुख्दैन, चित्त दुख्दैन।
भन्नु ल फेरि मलाई गर्नु भने उयो गर्छ फेरि। तपाईँ आज भिडियो बनाउनु पर्छ रहेछ बुढी धान बारेमा यार।
अनि कस्तो म त अनि मान्छेले मलाई रुवाएको हो, कसम म रोएर हिँड्या हो है म त फेरि।
यस्तो यहाँ सुन्नु न, यहाँ
अनि भन्छ नि सबैजनाले त्यो देखावटी किन गर्नु त, अनि जब अनि एक मनै खुसी छैन भने त ए सबैको अगाडि हा हि गरेर के हिँड्नु त, हो कि होइन भन्नु त। अनि जे छ जे रियालिटी छ म त्यही बनेर हिँड्या हो, जे रियालिटी छ म त्यही बनेर हिँड्या।
यहाँ सुन्नु न,
मलाई बोल्नै मन छैन, मलाई फेरि रिस उठेपछि मन दुखेपछि मलाई बोल्न मन लाग्दैन। अनि
मेरो बुढीको रिस फेरि नाकको टुप्पो यहाँनिर।
टुप्पामा भन्दा पनि होइन कि, अनि अलिकति चित्त दुखेपछि त
यहाँ सुन्नु न, यहाँ भयो कि भयो, म बोल्छु नि त, कति बोलेको हो
अलिकति चित्त दुखेपछि
यस्तो हो। यहाँ सुन्नु, मेरो बुढीको बोल बोल्नुहोस् तपाईँ नि।
अनि हेर्नु न, अनि मलाई बोल्नु बोल्नु भन्छ है, अनि म बोल्न थालेपछि मलाई बोल्नै दिँदैन नि, फेरि म चुप लगाएर बस्यो भने किन नबोला भनेर फेरि जिस्काउन आउनु भइहाल्छ। अनि हो भने अनि मलाई जे गरे नि सुख छैन गाइज, हेर्नुहोस् होइन, यो दाइले मलाई लास्टै चित्त दुखाउँछ, मलाई लास्टै रुवाउँछ, केही आइडिया दिनु पऱ्यो दाइले, सबैजना मिलेर सम्झाउनु पऱ्यो यहाँनिर।
सक्यो? अब मेरो दुई शब्द राख्नु।
ल राख्नु त के छ,
मेरो बुढी एकदम नराम्रो बानी भनेको चाहिँ राखेको सामान कहिल्यै भेट्दैन।
ल ल ल भन्नु त, अनि यो कुरा
होइन तपाईँ फेरि म पहिला बोल्नु,
यो भन्नु नि त, अनि त्यो बेला त हामी दुईको हो मेरो बिर्सिने बानी छ, थाहा छ, यो म मान्छु कि म बिर्सिने बानी छ म मान्छु कि होइन, मेरो बिर्सिने बानी छ त्यो म मान्छु होइन।
तपाईँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म बोल्छु तपाईँ
अनि त्यो बेला त दुई दुईजनाको गल्ती थियो नि त यार, अनि मलाई मात्रै किन त मान्छेले रुवाएर ऊ चाहिँ अब हाँसेर हिँड्छ।
यहाँ सुन्नु न।
ल आफै सुनेर बोल्नु न।
मेरो बुढीको मेरो प्रब्लम भनेको बिर्सिने बानी एकदम, सामान बुढी ल्याउनु भन्नुभयो भने त खोइ कता हो, यता थियो कता कहिले केही सामान भेट्दैन।
होइन उसको जस्तो कि एउटा तपाईँको जस्तो एउटा मात्रै माया त्यो सोच हुन्छ कि, अब मेरो त कति धेरै सोच विचारहरू कति धेरै भइरहेको हुन्छ त, बिर्सिँदैन यार।
अनि यहाँ सुन्नु, यता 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 यता। अनि त्यता त्यो बेलामा पनि के भयो भने अब म त यत्रो एक पोको लगाएर मैले दिएको हो, यो बुढी लिनु त राख्नु भनेर दिएको। अब बुढीले पछि
खासमा यो दराजमा झुन्डाएको हो कि मान्छे, त्यो दराजको चाबी छैन हो।
मलाई थाहा भएन, मैले चाहिँ पोको बाहिर तपाईँलाई दिएको हो।
मैले नि यसमै पोको पारे हो होइन, तर अनि तपाईँले नि बिर्स्यो नि त, तपाईँले नि यो झोलामा हाल्यो हो भनेर बिर्स्यो हो कि होइन भन्नु त ल।
त्यसपछि यहाँ सुन्नु न, म पनि कति बोलेको हो,
याद आयो
बिर्स्यो होला त्यो छुट्टै कुरा, तर
अनि त्यो बेला याद आयो भन्नु त ल नाटक।
त्यो बिर्स्यो त्यो कुरा छुट्टै भयो कि, तर राख्न दिएको कुरा याद हुनुपर्छ नि यार।
अनि मलाई त म लडेँ यहाँनिर।
मान्छे बोला तर ढिलो भइसक्यो, म त खोज्छु, म चाहिँ भेट्दैन यार।
अर्को गाना नि भन्नु नि के गरेको थियो
अनि म भन्छु क्या, त्यो सबै भन्छु, म त खोज्नु जान्छु, म चाहिँ भेट्दैन। ओहो, अनि मलाई त रिस उठ्यो के, जति जहिले पनि सामान त्यो चाहिने बेला केही नभेट्ने के।
ऊ या त हिलो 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 नभेट्नु
अनि त्यस्तो के भएको थियो, अनि के भएको थियो अरू?
के थाहा भन्नु नि तपाईँ, म किन सुनाउनु, मैले भन्यो भने तपाईँको बुराइ गरे जस्तो हुन्छ, नभन्नु।
होइन बुढे सुरे होइन, त्यो बेलामा अब अलिअलि रिस भयो नि त, रिस उठ्यो कि त्यो बेलामा सामान भेटिने यताउता।
गाइज होइन मेरो अरू चाहिँ के भन्ने मेरो
अनि यस्तो भएको थियो क्या, त्यो रिस रिस हुने बेलामा अनि ऊ के कुरामा म बजार जाँदैन यताउता गर्दै थियो
के कुरामा त्यो पनि भन्नु न ल, भन्नु त सक्छ भने खुलाएर भन्नु त, के कुरामा सक्छ लु भन्नु ल, के कुरामा भन्नु न मान्छे, म पनि खुलाएरै भन्छु ल, भन्नु त के कुरामा म जाँदैन भनेको रिजन चाहिँ किन भन्नु त ल।
होइन।
ए हामजी आहाम नि कति न अझ हो भने नि चुप लगाइदिनु अब हो भने नि। आफ्नो हेर्नु मान्छे, हेर्नु गाइज होइन, आफ्नो गल्ती भएपछि यसरी हाँसेर मात्र बस्छ यो मान्छे, जहिले यस्तै हो, आफ्नो गल्ती भए पनि चुप लाग्छ अनि हाँसेर बस्छ अनि हो भने नि यसमा गल्ती कसको रहेछ त?
होइन अब गल्ती भन्दा पनि अब
दुबईको छ कि मैले भने नि त ल, तपाईँलाई पनि होइन म पनि होइन, हामी दुईको बराबर छ भनेर भन्दा पनि नमान्ने कि कस्तो होला त नि, नमानेपछि यो मान्छेले के गर्नु त नि, मैले उडी उडी मुड्की हानौँ भन्नु पनि उड्नै नसक्ने, के गर्नु फेरि।
जस
छ्या म त यही नै झोली नै भएर हिँड्दा छु यार।
मलाई लास्टमा दोषी पारेर छोड्यो यार गाइज।
मैले दोषी पार्न खोजेँ होइन मान्छे, हामी दुई एउटै हो भन्न खोजेँ कि मतलब
होइन तपाईँले मलाई दोषी बनाएर छोड्यो तर
कसम मैले तपाईँलाई दोषी बनाएन कि।
कस्तो हो।
ल दोषी ल ल तपाईँलाई त्यस्तो लाग्छ भने त भनौँ नि त, लिनु न।
ए दिदी पनि उयो हुनुहुँदो रहेछ,
दिदी झोला बोकेर हिँड्दा हामी दिदी त्यहाँ बारीमा आउनुभएको थियो खेतमा।
मलाई नराम्रो बनाएरै छोड्यो गाइज यार।
होइन यो है खासमा चाहिँ अब उसलाई रिस उठिरहेको छ, त्यो पनि ठिकै हो होइन। अनि रिस उठिरहेको म चाहिँ फेरि त्यो कुरालाई इग्नोर गर्दै हाँसी हाँसी बोलिरहेको थिएँ कि। अनि हाँसी हाँसी बोलेँ, अनि बहिनीलाई अलिकति चक्लेट लैजाऊ भनेको होइन।
अनि त्यो रिसमा
अनि घरमा बोलाउँछ बहिनीलाई, पख्नु न, घरमा बोलाउँछ बहिनीलाई, अनि घरमै दिँदा हुन्छ कि भनेर भने कि उहाँले चाहिँ होइन आज बजार जाँदाखेरि त एक दुईवटा खाओस् भनेर मैले हालेको थिएँ कि। अनि खोइ के हो भन्नुभएको थियो। अनि मैले ए नत्र म त जाँदैन भनेर मैले जिस्केर के भनेको थिएँ। अनि त्यसपछि के हो आफै भन्नु।
त्यसपछि म यस्तो भयो, म रिस उठिरहेको थियो मलाई त्यो बेलामा।
ल ल
अनि यस्तो मेरो टोपी टोपी राखिरहेको थियो, टोपी खुल्नु यस्तो फालिदिएको, ठ्याक्कै उसको अनुहारमै लागेको थियो हो।
ए अझ यसरी के, यसरी चाहिँ होइन कि ल ओ फट्टा बोल्छ अब तपाईँ पनि।
ल
हो नि
ए अब होइन, त्यो बेला साँच्चै टोपी रिस उठाएको यस्तो फालिदिएको, त्यो बेला ठ्याक्कै लागेको छ।
लिनु।
त्यसपछि त मुड अफ भएर बसिहाल्यो।
यो मास फल्छ त है, यो मास त फल्दैन होला।
सुन्नु न, काम कुरो अर्कोतिर कता कता लाग्यो लाग्यो। अनि त्यही कारणले ऊ धुम धुम भएर बसेको। तर उसलाई त्यो हान्ने भनेर हानेको होइन कि, त्यो टोपी टोपी भ्ल्याट फालेको, टोपी भ्ल्याट फाल्दाखेरि चाहिँ स्याट्टै लागेछ।
यो धानहरू कस्तो राम्रो,
अनि अब कुरो भएको त्यही हो।
त्यही हो रिजन।
दिदी के गर्नु भइरहेको तपाईँ?
घाँस काटेको अब पुग्न थालेँ, म जान थालेँ भनेर गरेको त तिमीहरू हिँडिसकेको रहेछ।
अँ हामी निस्केको नि,
अहिले जाउँ भने
अब बेलुका बेलुका आउने। यहाँनिर चौर ग्राउन्ड कहाँ छ भने दिदी? ए आइसक्यो रहेछ त।
माथि पो हो।
त दामी आएको छ कि ऊ त। त्यही त, त्यो बेलामा अब त्यो ल गएर आउँछ दिदी।
उयो
हुन्छ होइन, हुन्छ
उसलाई केही पर्दैन, मासै खानुपर्छ भन्ने छैन कि।
छैन।
मलाई झन् कस्तो
ए यता हड्डी मात्रै दिए हुन्छ, मासु दिनु पर्दैन।
अनि म त हुन्छ हो साँच्चै
मासु निकालेर यसो हड्डी मात्रै यसो खटाक्क गरेर दिँदा पनि हुन्छ।
होइन हो, मलाई हड्डी मिठो लाग्छ, म त हड्डी चुस्न मजा आउँछ नि त।
ल ल ल,
ल ल दिदी, ल फुटबल खेल्न जानुहुन्छ होला बेलुका।
त्यही त, त्यो बेला त्यही त, त्यो बेलामा झुकेर लाग्यो कि त्यो बेलामा। त्यसपछि चाहिँ बिचरा अब
अनि है कसम कस्तो जोडले लाग्यो। अनि मेरो यो उयो नथी छ नि, यस्तो आ भयो कि आ, म त त्यो थाहा थिएन, म त यस्तो ऐना हेर्न जाँदा नथी पनि यत्रो आ भइरहेको रहेछ। ओहो यतातिर लाग्यो जस्तो लागेर यसरी बसेको त यो पनि आ भइरहेछ उही। अन्त अनि अनि अनि
त्यही त, बिचरा उसलाई कति नराम्रो लाग्यो। मलाई पनि त्यो रिसमा फेरि कस्तो गर्ने अब ऊ भयो त्यो, त्यही भएर दिनभरि ऊ गरेँ।
अनि म त
अब म बजारमा आएर सरी भने एकचोटि।
चस्मा र मास्क लगाएर हिँडेँ म।
त्यही भएर ऊ त्यस्तै त्यो
अनि तर त्यो चस्मा र मास्कभित्र के छ भन्ने कुरा अब त्यो बाहिरको मान्छेलाई थाहा थिएन कि, त्यही भित्र थाहा थिएन।
त्यही त। तर त्यो उसलाई सुन नदिएर, उसलाई गिफ्ट नदिएर होइन, उसको लागि त छ नि, म हाजिर छु, मै छु त, मेरो जे छ उसको त्यही हो त नि।
अब मैले
अब उसलाई सबैले भन्दा त्यो बुहारीले चाहिँ के नदिएको, भए पनि नदिएको।
त्यही नै होइन मलाई
अब भन्नु त के भन्नु, अब म पछि भन्छु होला सायद। त्यो चाहिँ कुरा चाहिँ अहिले रिप्लाई गर्न चाहन्न। यस होस्, अहिले तपाईँहरूले जे सोच्नुहुन्छ अब सोच्नु होला।
होइन है यस्तो के होइन, मलाई चाहिँ अब गिफ्ट नै सबैभन्दा ठुलो कुरा हो भनेर लाग्दैन, किनकि मलाई चाहिँ आफूले लाउनु भन्दा पनि मलाई अरूलाई दिन एकदम खुसी लाग्छ, त्यो चाहिँ सत्य कुरा हो।
तर
अनि तर यहाँ चाहिँ यो हाम्रो समाजमा चाहिँ सत्य कुरा पच्दैन कि, तितो सत्य चाहिँ पच्दैन कि मान्छेलाई, त्यही हो।
मान्छेहरूलाई चाहिँ कस्तो भने अब त्यसो होइन, यस्तो कि अब मान्छेलाई चाहिँ जेको हामीले अब जस अब हुनु त उहाँहरूले अब उहाँहरूले राम्रो लागेर भन्नुभयो होला होइन, तपाईँहरूले राम्रो जस्तो तपाईँहरू लागेर भन्नुभयो होला, त्यो ठिकै हो।
तर हामीले रिसाएर भनेको चाहिँ होइन है, अब हाम्रो होइन तपाईँहरूलाई जे लाग्नुभयो तपाईँहरूले कमेन्ट गर्नुभयो त्यसको लागि चाहिँ हो, ठिक छ।
हाम्रो रिसले त होइन, तर मान्छेहरूलाई के अब यहाँ सुन्नु न, मान्छेहरूलाई जति जति हामीले जसो गरे पनि अब राम्रो अब कोही कोही हुँदो रहेछ कि नराम्रो लाग्ने मान्छेले अब त्यस नराम्रो लाग्ने मात्रै होइन भने होइन होला सायद, तर भए पनि तर के कमी कमजोरी निकालिरहनु भएको हुन्छ कि हरेक हरेक उसमा के, तर यस्तो यस्तो गर्नु भएको भए हुन्थ्यो, यस्तो यस्तो होइन, त्यो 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 आइरहँदो रहेछ कि हुन्छ।
अनि
अब त्यो सजेसन हामीले चाहिँ फेरि त्यसलाई फेरि एज अ सजेसन रूपमा लिएको है।
होइन सबर यस्तो के रूपमा लिएको छ है। अनि यस्तो के फेरि मान्छेले इन्तजार भन्ने कुरा चाहिँ नहुँदा चाहिँ ए फटाफट चाहिहाल्ने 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 हुँदो रहेछ कि
हामीले पनि के कुरा कति कति अब हाम्रो त प्रोसेसमा भइरहेछ नि त। अब सबैको जस्तो यो भ्लग हेर्दाखेरि तपाईँहरूले अब त्यही त, अब हामी ससुराल गएको पनि आइसक्यो, यही भ्लगमा हुन्छ नि त।
आइसक्यो।
के अरे होइन, भ्लग पछिको भ्लग हो यो, तर हो त्यो।
ब्लग पछि।
तर अनि अब सबै एकैचोटि सबै गराम गुरुम कुरो हुँदैन नि त, अब टाइम लाग्छ। अब अलिअलि सबै अलिकति ग्याप हुन्छ नि त, अलिकति टाइम लाग्छ नि त। अनि सबैले अलि अब सबैले फेरि एकैचोटि गराम गुरुममा चाहियो अनि कहाँ हुन्छ त नि।
अनि गाइज होइन, मैले अब बुढोलाई ब्लेम गर्न चाहिँ खोजेँ होइन, उसलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, उहाँलाई खालि उसलाई भन्न खोजेँ, सरी, उहाँले चाहिँ मैले नराम्रै भन्न खोजेँ होइन। अनि अरू कुरा कुरामा आएको, अनि जस्तो तपाईँहरूलाई त्यो अब कमेन्ट हेर्दाखेरि त्यस्तो आयो, अनि त्यही भएर मात्रै भने हो।
भनिदिएको मेरो बुढीले नराम्रो भयो भने मलाई फेरि सहन सक्दिनँ नि त। बुढी बुढी मै नराम्रो भइदिउँ ल।
अघि भर्खर चाहिँ के हो नि नाटक फेरि मान्छे
हात दुखिसक्यो यार मेरो यो तपाईँ भ्लगसम्म त ल भयो।
हेर्नु कस्तो राम्रो भएको कि है, म समाउँछु दिनु, कस्तो मजा आइरहेछ यहाँनिर। यो उयो के अरे, उयो के भन्छ अरे मान्छे,
आजको भ्लग त यो के यो बोलेकै मात्रै धेरै हुन्छ, बुढाबुढी झगडा गरेकै।
काँस के काँस।
होइन नि, अब त होइन, कस्तो मलाई बोल्नै दिनुहुन्न, म चुप म भनौँ भने म अस्तिदेखि मन छ हो कि होइन भन्नु त, म मन छ हो कि होइन भन्नु त।
आमा बोल्न दिनुहुन्न रे त्यत्रो। तपाईँ त अनि म अब
अनि म अलिकति धेरै बोल्यो भने यो मान्छेले अनि खालि धेरै बोल्यो भन्नुहुन्छ, अनि म चुप लाएर बस्यो भने फेरि रिसाएको।
मैले होइन मान्छेले भन्छ
अँ सबैले पनि भन्छ हो, कति बोल्छ भन्नुहुन्छ। अनि खासमा मेरो नेचरै यस्तै हो कि होइन, अब मैले त्यो अब ए म यो गर्छु भनेर मेरो म अब एक्टिङ गर्ने अब त्यो खालको चाहिँ होइन है।
होइन भने मैले कहिले भने
अब ममा जे छ त्यही त हो नि।
अनि फेरि मान्छेहरूले यहाँ सुन्नु, म एउटा कुरो भन्छु यही कुरामा, त्यसो म ल।
भन्नु त
अनि मान्छेहरूले भन्नु हुँदो रहेछ अब मेरो बुढीले बोल्दाखेरि अलिकति एक्टिङ गरेर बोल्यो, अलिकति उ गर्यो भन्दो रहेछ। त्यस्तो होइन कि I mean ऊ अब मसँग हुँदाखेरि अलिक खुल्छ, खुलेर बोल्छ। अनि ऊ जस ऊ खुलेर बोल्दाखेरि त्यसो उसको त्यो होइन यस्तो के त्यो खुलेर बोल्दाखेरि अलिकति अलिकति थोरै ऊ हुन्छ नि त, अलिकति हल्का जसको पनि आउँछ क्या त्यो कुरा नर्मल हो जस्तो लाग्छ मलाई चाहिँ।
मान्छेहरूलाई एक्टिङ लाग्यो, नाटक कि नाटक। मान्छेहरू किन यहाँ मेरो बुढोसँग खुल्नै दिँदैन देखेछ।
होइन मसँग
छ्या यत्तिकै भने हो, यो चाहिँ फेरि नाटकै भयो जस्तो चाहिँ, सरी सबैलाई।
मसँग मात्र होइन कि जस्तो अब तपाईँ एक्लै हुँदा पनि अब जस तपाईँ अलिकति खुलेर गर्नुभयो भने जो पनि जस्तै म पनि अलिक खुलेर बोल्दाखेरि मेरो नर्मल बोले यस्तो हुँदैन नि त, हल्का चेन्ज त भइहाल्छ नि, त्यो मात्रै हो।
अँ यस्तो हो नि फेरि आफूभन्दा ठुलो बडाको अगाडि चाहिँ म यसरी कहिले खुल्न सक्दैन फेरि है, बोल्न सक्दैन, हल्का नर्मल्ली भइन्छ,
त्यो त अब त्यो हरेकको टाइम ऊ हुन्छ, हरेकको ऊ हुन्छ नि त, छुट्टै हुन्छ नि त।
टाइम हेरेर हुन्छ, त्यही हो।
त्यही हो, जस्तो अब त्यस्तो साह्रो उ गरेर बोलेको त होइन, तर पनि अब हल्का खुलिँदाखेरि त्यस्तो सुनिएको हो थोरै, जो पनि हुन्छ कि त्यो।
मेरो नि हात दुख्यो
जस्तै हामी सिरियस भएर बोल्नु र अनि हल्का अलिकति खुलेर बोल्नुमा
मान्छे, यताबाट जाँदा चाहिँ सिधा हुन्छ ल, हामी यताबाट गयो भने बाङ्गो हुन्छ।
अनि त्यो बाङ्गो हुन्छ नि त। यहाँबाट डाँडो हामी यहाँ दिदी घर पुग्नु पुग्नु लाग्यो, बुढी मेरो बुढी बस्नु त।
मलाई खोकी नै हरायो।
अब यहाँ बर्बाद छ बुढाबुढी।
ए फोटो खिच्ने क्या हो बुढा है यस्तोमा, हेर्नु कस्तो राम्रो आउँछ होला कि, एकचोटि हेर्नु न।
सो मेरो बुढी चाहिँ यहाँ फोटोको लागि काँस भाँच्दै हुनुहुन्छ।
ल ए कसरी गर्नु, ए होइन कस्तो भिडियो गर्नु भयो होला, फोटो खिच्नु न।
ल
अब बुढोको पालो, तर पनि काँस बोकेर नक्कले गर्ने हो यहाँ, मलाई नक्कली पारामारी। अब अघिको त कस्तो आँखा आयो, मैले यस्तो गरेर जिस्काएर हेरेको, तपाईँले त्यस्तै भयो भन्नुहुन्छ यार।
ल हामीले यहाँ सन हो खै देखाउनु।
कति गर्छ बहानाहरू मुखले, आटा गरेर राख्नलाई सुखले, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा भयो।
सो हाम्रो फोटोसुट चाहिँ सक्यो अनि जस ठिकै राम्रै आएछ।
आँखा नै राम्रो छ
म पनि खिच्दा यहाँ वानमा राखेर ल मलाई पनि मुनिबाट हल्का उयो भएर खिच्नु त ल, वानबाट अनि 0.5बाट भिडियो।
होइन होला है वानबाट। अब यस्तो कालो आउँछ
काममा कालै हो कि कालै हो, कालै हो, कालै हो, कालै हो, तर कालै खिच्ने के।
हो र, हो घाम आउनु गर्ने हो मान्छे, कस्तो दामी आउँछ नि मान्छे।
अँ त्यही त घाम आउनु पर्ने कि।
वाउ।
ल।
अनि जिरो पोइन्टबाट खिच्ने भने होइन।
ल
वाउ।
रेडी। सो गाइज हेर्नुहोस् घाम डुब्न लागेको छ अनि यहाँ काँस घारी
घाम डुब्न लागेको त्यो डाँडैमा, अनि के भन्छ अरे,
चढाइ आउँछु लुरी तम्रा आँडैमा, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा।
ठाउँ बिरान भए पनि यो मन तम्रा काखैमा,
सुन
देखान
ए
देखान कान्छ सुन कान्छ,
ए गायक फेरि प्रो गायक भएर
हाम्रा तम्रा को छ र
सुन न थुक्क खिल्ली
तम्रा नि हाम्रा
सुन न चम्पा
हाम्रा बाहेक को छ र।
के सुन न चम्पा होइन होइन सुन न चम्पा कि देखन चम्पा भन्छ क्या सुरुमा।
अँ होला, कान्छौ भन्दा रहेछ। देखन चम्पा सुन चम्पा
हाम्रा त तम्रा बाहेक
को छ र।
तम्रा नि हाम्रा बाहेक को छ र।
मलाई त कस्तो
घाम डुब्न लागेको त्यो डाँडैमा चढाउँछु लुरी तम्रा आँडैमा, ठाउँ बिराना भए पनि यो मन तिम्रो काखैमा। ना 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 ना, त्यसको गीत आउँदैन। दिदीको घर आइपुग्नु लाग्यो माथि थोरै।
हामी चाहिँ दिदी घर आइपुगेको, तर मेरो पिम्पल आएछ नि यहाँनिर। अनि दिदी अब भिडियो खिच्नु मान्दैन, अब बिना पर्मिसनको के भिडियो खिच्दिनँ है। यहाँबाट जाउँ न।
हिँड्नु नि त, हिँड्नु, बन्द गर्नु नि त, हिँड्नु। सो गाइज, अहिले चाहिँ मैले यो बुढीलाई त्यहाँ दिदीकोमा छोडिदिएँ, अनि म यसो यसो भान्जाहरू फुटबल खेलेको हेर्न जान्छु होला। फुटबल लभर नि त हो, यहाँ पनि जर्सी लगाइरहेको छु, 10 नम्बर। अब यहाँ तल खेल्दैछ बुढाहरू, यसो हेर्छु कस्तो खेल्दो रहेछ।
ल म फेस देखाउँदिनँ नि त। ठिक छ, ल फेस देखाउँदिनँ।
लाउनु त। कति कति भन्नुभयो अरे भान्जीको साइज? 40 हो। लाउनु त। 40 हो।
40 नै हो। छ नि, मैले भान्जी फेस नदेखाउने।
त्यो मोजा उयो हुन्छ अरे, मोजा लगायो कि हुन्छ, ए हुन्छ।
हो, ल।
40
खै चक्लेट लगाइदिनु खै।
ऊ त्यहाँभित्र।
लगाइदिनु त।
भान्जीले नदेखाउने।
एउटा हेर्छ।
पुरा फ्ल्यास आउनु हुने चाहिँ कि।
ल हुरा चक्लेट खाऊ।
त्यो कफी पनि छ क्या हो? त्यो कफी पनि छ क्या अरे।
ल मामाले ल्याउनु भएको कोसेली। ल भान्जा भान्जी यता आउनु न।
ए राख।
बेटी ल केटी।
ल यो पनि राख।
यत्रो छ।
उता उतापट्टि खै चक्लेट चाहिँ कति पो आइपुग्यो।
ए म वजन चाहिँदो यत्रो छ।
यहाँ आयो आयो दिदी दिदी।
ए आशा न बाहिर आउन।
आउनु बिनु पनि छ क्यारे। यसो पुग्छ पुग्दैन खै फेरि चक्लेट चाहिँ पुग्दैन होला फेरि। त्यो कफी हो है त्यो ऊ त्यो स्टिकको चाहिँ।
त्यो चक्लेट होइन नि त्यो त।
यो कफी हो, यो कफी हो है। तातो पानीमा हालेर यसो घोलेर खानु।
चुच्चो कफी हो यो। ल यो चाहिँ खाने।
ल है त, ल भान्जी भान्जीसँग पनि भेट्यो। अनि हाम्रो आजको भ्लग पनि अब लगभग आज यही गर्छौँ। अनि भोलि धेरै लामो यो, अनि दिनभर झगडा गरेर बसियो।
दिनभर चाहिँ होइन कि अलिकति।
साँझमा चाहिँ हुन्छ। ल त ल ल बाई दिदी, खै बाई बाई।
बाई।
ल।
भान्जी नदेखाउने।
देखाएको छैन, देखाएको छैन। फेरि बिचरा हाम्रो जस्तो भान्जी भान्जी किन नचाउनु भएको र?
कस्तो लाग्छ त्यो?
ए ठिक छ, ठिक छ। होइन, उसलाई कम्फर्ट लाग्दैन भने ठिक छ। त्यो भान्जी चाहिँ कता गयो? ल अब हाम्रो भान्जा बाबु।
ओ भान्जा यता आउनु हो। मामाको भ्लग।
ल अब भान्जाको टुपी खतरा छ है। आइया, हाम्रो
यहाँ बस्न।
भान्जा कति वर्ष भयो अरे?
18।
18। ए, हो रहेछ कि बहिनीहरू सालीहरूसँग उता अर्को सालीहरू। ल ल भान्जा भान्जा अझै अग्लो हुनुपर्छ लगभग।
मजाले।
भान्जा त अझै अग्लो हुन्छ नि।
6 फिट जति पुग्नुपर्छ भान्जा टक्क लगाएर। हो हो, केटा मानिस।
बन्द नगर त्यो।
अहिले ठुलो हुनु भइसकेको छ होइन, अझै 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 अग्लो होस् भान्जा, 6 फिट जति पुगोस्, राम्रोसँग पढो होइन भान्जा। त्यसपछि भान्जा पनि फुटबल लभर परेछ अब पऱ्यो त्यही त हो। यहाँ त सबै प्रायः लगभग त्यस्तो मेस्सी फ्यान रहेछ दुवैजना फेरि। आइया, हुन्छ ल, आजको हाम्रो भ्लग यस्तै भयो। अब भोलि चाहिँ घर जान्छौँ, त्यहाँदेखि जानु पर्यो ल। हुन्छ ल है त, ल बाई गरिदिनु त ल, बाई गाई। ओके ल है त, ल सबैजना बाई बाई, टेक केयर, राम्रोसँग बस्नु होला। बाई गरिदिनु हौ म्याम। बाई।